नेकपा एमालेको 11औं महाधिवेशनको मत परिणामले रोचक राजनीतिक चित्र देखाएको छ। अध्यक्ष पदमा भारी मतान्तरसहित विजयी भएका केपी शर्मा ओली केन्द्रीय सदस्यमा भने अप्रत्याशित रूपमा पराजित हुनुभएको छ। विधानले अनुमति दिएको व्यवस्था अनुसार ओलीले अध्यक्षसँगै केन्द्रीय सदस्यमा पनि उम्मेदवारी दिनुभएको थियो। उहाँले अध्यक्षमा 1663 मत ल्याउँदै सहज जित दर्ता गर्नुभएको थियो। तर खुल्ला केन्द्रीय सदस्यतर्फ भने 979 मतमै सीमित हुँदा उहाँ 28औं स्थानमा परेर सूचीबाट बाहिरिनु भएको छ। एमाले केन्द्रीय निर्वाचन आयोगले सार्वजनिक गरेको अन्तिम नतिजामा यो तथ्य स्पष्ट देखिन्छ। यता अध्यक्ष पदमा 564 मत पाएर पराजित भएका ईश्वर पोखरेलले भने केन्द्रीय सदस्यमा सफलता प्राप्त गर्नुभएको छ। खुल्ला केन्द्रीय सदस्यतर्फ उहाँ 1088 मतसहित नवौं स्थानमा रहँदै विजयी हुनुभएको छ।